आदरणीय दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ एक सफल युवा पर्यटन व्यवसायी पुष्पराज पराजुली। सिन्धुपाल्चोक जिल्लामा जन्मिनुभएका पराजुली नेपालको एक सफल युवा पर्यटन व्यवसायी मध्येमा पर्नुहुन्छ। उहाँले हाल जुगल होलिडेज र यात्री नेपाल एडभेन्चर नामको दुईवटा कम्पनी सञ्चालन गर्दै आउनुभएको छ। पुष्पराज पराजुलीले सञ्चालन गर्दै आउनुभएको जुगल होलिडेजले सन् 2020मा IMTA mountain tourism award अन्तर्गतको best mountain tourism hiking route award समेत प्राप्त गरेको थियो। विशेष गरी चाइनिज पर्यटक नेपाल भित्र्याउने पर्यटन व्यवसायीहरूमध्येमा उहाँको जुगल होलिडेज अग्रस्थानमा पर्दछ। पुष्पराज पराजुली सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकमा रहेको उखुबारी सामुदायिक होमस्टेका परिकल्पनाकार र बोर्ड सदस्य समेत हुनुहुन्छ। यसैगरी उहाँ सिन्धुपाल्चोक पर्यटन विकास परिषदको कार्यसमिति सदस्य पनि हुनुहुन्छ।
लग्जरी टुर्सको सन्दर्भमा भन्नुपर्दाखेरि अब हाम्रा चाहिँ नि तपाईँको भौतिक संरचनाहरू बाटोघाटो त्यति अब राम्रा छैनन्।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ साहसिक पर्यटनको गन्तव्यको रूपमै विकास गर्नुपर्छ भन्ने लाग्छ। ठुलो मात्रामा वैदेशिक रोजगारीलाई मात्रै सधैँभरि चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोतको रूपमा हामीले लिनुहुन्न, किनभने त्यो हामीले विदेशी मुद्रा त्यो स्रोतबाट लिँदा लिँदै हाम्रो चाहिँ तपाईँको एकदम दक्ष जनशक्तिहरू चाहिँ बाहिर पलायन भइराखेका छन्।
हजुर हजुर
हामीले चाहिँ विदेशी मुद्रा भित्र्याउनको लागि चाहिँ पर्यटनलाई नै महत्त्वपूर्ण स्रोतको रूपमा लिनुपर्छ र पर्यटन सँगसँगै पर्यावरण लगायतका कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ठान्छु।
हजुर
सुनकोशी नदी, त्यसै गरी चाहिँ तपाईँको चाहिँ जुगल हिमाल अनि तपाईँको चाहिँ नि भैरवकुण्ड लगायतका चाहिँ नि तपाईँको पर्यटकीय सम्भावना भएका ठाउँहरूलाई अब हामीले चाहिँ नि प्रवर्धन गर्ने हिसाबले हामी आगामी दिनमा कार्यक्रमहरू अगाडि बढाउँछौँ।
हजुर। पुष्पराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पुष्पराज सर, तपाईँ लामो समयदेखि पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ होइन?
हजुर,
हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँ यो व्यवसायमा आबद्ध चाहिँ कसरी हुनुभयो अथवा तपाईँले यो क्षेत्रमा सुरुवात चाहिँ कसरी गर्नुभयो?
मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्लाको अहिलेको सुनकोशी गाउँपालिका वडा नम्बर 3 उखुबारी हो।
हजुर
त्यो चाहिँ नि हाम्रो लगभग लगभग तपाईँको 1 किलोमिटर जति मात्रै डिस्टेन्समा पर्छ सुनकोशी नदीबाट।
हजुर हजुर
अब हामी चाहिँ तपाईँको सुकुटेतिर झर्दाखेरिको होस् या चाहिँ हामी अब अरू घाँस दाउरा पशुवस्तु चराउन जाँदाखेरि पनि चाहिँ हामी त्यो राफ्टिङ गर्न गएका चाहिँ पर्यटकहरू देखेर चाहिँ त्यो पेसाप्रति त्यति बेलादेखि नै चाहिँ एउटा आकर्षण थियो।
हजुर। आकर्षण थियो। हजुर
त्यसकै सिलसिलामा चाहिँ त्यो एउटा चाहिँ पर्यटन कताबाट चाहिँ के अरे प्रवेश गर्न सकिन्छ यो चाहिँ नि इन्डस्ट्रीमा भन्ने चाहिँ एउटा अप्ठ्यारै अवस्था थियो त्यति बेर।
हजुर
अनि चाहिँ नि गाउँकै एकजना दाइ चाहिँ तपाईँको चाहिँ नि यो पर्यटनकै एउटा प्रोडक्टहरूमध्ये पर्यटक सवारी अन्तर्गतमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई त्यही क्षेत्रमा ल्याएर चाहिँ यसमा प्रवेश गराइदिनु भयो यो उद्योगमा। त्यसरी चाहिँ मेरो यो पर्यटन उद्योगमा प्रवेश भयो।
हजुर। त्यसरी आबद्ध हुनुभयो।
हजुर,
हजुर, तपाईँले पर्यटन क्षेत्रसँग सम्बन्धित चाहिँ के के कामहरू गर्दै आउनुभएको छ हालसाल चाहिँ?
अब नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि पर्यटन क्षेत्रमा चाहिँ नि नेपालको नामै, त्यसपछि चाहिँ नि यहाँका प्राकृतिक स्रोत सम्पदाहरू चाहिँ साहसिक पर्यटनको लागि विश्वमा चर्चित छन्।
हजुर,
त्यसको हामीले प्रवर्धन गर्ने काम, प्रमोसन गर्ने काम त अब
भइ नै हाल्यो।
त्यति राम्रोसँग प्रभावकारी ढङ्गले हुन सकेको छैन।
छैन। ए हजुर हजुर
जति भएका छन् साहसिक पर्यटनको गन्तव्यको रूपमा छ।
हजुर
त्यो सँगसँगै साहसिक पर्यटनलाई हामीले त्यसलाई चाहिँ नि सञ्चालन गर्ने सँगसँगै हामीले चाहिँ नि यो एउटा टुर प्याकेजहरू सेल्स गर्छौँ।
हजुर
अब लग्जरी टुर्सको सन्दर्भमा भन्नुपर्दाखेरि अब हाम्रा चाहिँ नि तपाईँको भौतिक संरचनाहरू बाटोघाटो त्यति अब राम्रा छैनन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ साहसिक पर्यटनको गन्तव्यको रूपमै विकास गर्नुपर्छ भन्ने लाग्छ।
पुष्प सर, अब यो कोभिडको यस्तो अवस्था छ, विश्वभरि नै यही अवस्था छ, पर्यटन क्षेत्रलाई नराम्ररी यसले प्रभावित पनि पारेको छ। के छ नेपालको अवस्था चाहिँ के छ यसमा अहिले?
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ जसले चाहिँ तपाईँको यो इनबाउन्ड टुरिज्म भन्छन्, जसले विदेशीहरूलाई नेपालमा प्याकेज बनाएर चाहिँ विदेशी ल्याएर सेल गर्ने काम गरिन्थ्यो।
हजुर
हामी पनि त्यही गर्ने मध्येमा पर्छौँ।
हजुर
सङ्ख्यात्मक हिसाबले राम्रै सङ्ख्यामा चाहिँ नि पर्यटकहरूलाई भित्र्याएर प्याकेज टुरहरू सेल गर्थ्यौँ हामी।
हजुर
अब त्यसरी चाहिँ इनबाउन्ड टुरिज्म भनेको विदेशी ल्याएर सेल गर्नेहरूको सन्दर्भमा चाहिँ अलिकति दयनीय नै छ अवस्था।
हजुर
अब त्यो चाहिँ यसै नि त्यसै नि अब कोभिडको कारणले पर्यटक नआइसकेपछि अब दैनिक हुने खर्च यथावत रहने, तपाईँको चाहिँ नि त्यो रहँदा रहँदै थप चाहिँ नि तपाईँको चाहिँ नि 2020मा चाहिँ पर्यटन वर्ष घोषणा सँगसँगै चाहिँ व्यवसायीहरूले अलिकति लगानी ठुलो मात्रामा गरेको भएर चाहिँ पर्यटन व्यवसायलाई थप मार पर्न गयो।
हजुर पर्यो। जुन पर्यटन वर्षको लागि भनेर लगानी थपियो त्यसमा यो कोभिडले गर्दा झन् बढी मार पर्यो।
हजुर, झन् बढी मार पर्यो।
हजुर। अब जुन यो मार परेको क्षेत्रलाई उठाउनका लागि चाहिँ, मतलब पर्यटन क्षेत्रलाई उठाउनका लागि चाहिँ सरकारको तर्फबाट के कस्ता कामहरू भएका छ कि छैनन्, अथवा सरकारले गर्नुपर्ने कामहरू के के छन्, तपाईँका सुझावहरू चाहिँ के छ सरकारको लागि?
ठ्याक्कै तपाईँको व्यवसायी लक्षित कामहरू सरकारबाट भएका छैनन्।
हजुर
व्यवसायीले नै अहिलेसम्मका समस्याहरू आफैले चाहिँ समाधान गर्दै आएका छन्।
हजुर
निजी क्षेत्रलाई चाहिँ सरकारको तर्फबाट मलाई यो कोभिडको रिलिफको लागि भनेर काम भए जस्तो लाग्दैन। केही न केही टुरिज्म सर्भाइभर्सका लागि चाहिँ सानातिना कामहरू गर्ने प्रयास गरे पनि व्यवसायीको पक्षमा चाहिँ सरकारले प्रभावकारी ढङ्गले काम गर्न सके जस्तो लाग्दैन मलाई।
हजुर हजुर। सरकारको तर्फबाट खासै प्रभावकारी कार्यहरू भएको छैन।
खासै प्रभावकारी कामहरू भएका छैनन्।
जस्तो सरकारले त गरेन, सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकेन, तपाईँ व्यवसायीहरू आफैले चाहिँ त्यस्तो प्लानहरू के बनाउनु भएको छ, के के गर्दै आउनु भएको छ, अथवा के गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू?
हामी व्यवसायीको तर्फबाट यो तपाईँको चाहिँ नि कोभिडले परेको असर बाट चाहिँ नि तपाईँको माथि आउनको लागि हामीले निरन्तर रूपमा यो चाहिँ अब काम गरिराखेका छौँ।
हजुर
भनेको चाहिँ अफिसमा बसेर तपाईँको चाहिँ अनलाइनबाट गर्ने कामहरू नै हो।
हजुर
हामीले तपाईँको चाहिँ नि वेबका कन्टेन्टहरूलाई रिराइटिङ गर्ने, त्यसपछि चाहिँ नि यसलाई प्रमोसन गर्ने, अनलाइन प्रमोसन चाहिँ तपाईँको भित्री मार्फतबाट कन्टेन्टहरूलाई चाहिँ नि व्यवस्थित गर्ने कामहरू गरिराखेका छौँ।
हजुर
तपाईँको चाहिँ नि यसले गर्दाखेरि अब तपाईँको यो कोभिड अब अर्को वेभको रूपमा देखा परेन भने हामी चाहिँ तपाईँको यो चाहिँ छिट्टै रिकभरी हुने कुरामा विश्वास राख्छौँ।
हजुर
यस्तो छ, अब नेपाल चाहिँ साहसिक पर्यटनको गन्तव्यको रूपमा नै परिचित छ।
हजुर
त्यसले गर्दा सरकारले नै तपाईँको चाहिँ नि पर्यटन क्षेत्रमा काम गर्ने भनेर राज्यको तर्फबाट गरेर त्यसको प्रभावकारिता हुँदैन।
हजुर।
किनभने तपाईँको चाहिँ नि विदेशी पर्यटक भित्र्याएर चाहिँ नि प्रत्यक्ष रूपमा विदेशी मुद्रा आर्जन गर्ने स्रोत भनेको यो पर्यटन असाध्यै महत्त्वपूर्ण स्रोत हो।
स्रोत हो। हजुर।
किन भन्नुहुन्छ भने नेपालमा विदेशी मुद्राको स्रोतमध्ये एउटा भनेको वैदेशिक रोजगारी हो, रेमिट्यान्स मार्फत आउने आम्दानी हो।
रोजगार, रेमिट्यान्स। हजुर
अब त्यसको अलावा नगदै चाहिँ नि तपाईँको चाहिँ नि यहाँ भित्र्याएर नगदै बुझाएर नगदै चाहिँ बैङ्कतर्फ दाखिला गर्ने काम भनेको चाहिँ यो पर्यटन व्यवसायबाट मात्रै चाहिँ सम्भव हुन्छ, भइरहेको छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ठुलो मात्रामा वैदेशिक रोजगारीलाई मात्रै सधैँभरि चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोतको रूपमा हामीले लिनुहुन्न।
हजुर
किनभने त्यो हामीले विदेशी मुद्रा त्यो स्रोतबाट लिँदा लिँदै हाम्रो चाहिँ तपाईँको एकदम दक्ष जनशक्तिहरू चाहिँ बाहिर पलायन भइराखेका छन्।
हजुर
त्यसले गर्दा हामीले चाहिँ विदेशी मुद्रा भित्र्याउनको लागि चाहिँ पर्यटनलाई नै महत्त्वपूर्ण स्रोतको रूपमा लिनुपर्छ र त्यो चाहिँ भनेको अहिलेसम्म निजी क्षेत्रबाट मात्रै चाहिँ तपाईँको सम्भव भएको छ।
हजुर एकदम।
यदि त्यो चाहिँ तपाईँको चाहिँ सरकारी तवरबाट त्यस्ता भएका प्रयासहरू चाहिँ प्रवर्धनभन्दा बाहेक अरूमा गरिएका प्रयासहरूले त्यसले सार्थक रूप पाउँदैन। त्यसलाई चाहिँ एउटा कस्तो रूपमा मान्न मिल्छ भने यदि कसैले चाहिँ ए सरकारी तौरबाट काम भइरहेको छ भन्दा चाहिँ त्यो चाहिँ एउटा लगाम बिनाको घोडा जस्तो हो त्यो, होइन?
हजुर हजुर
किनभने जति पनि निजी क्षेत्रले, व्यवसायीहरूले, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सीहरूले यहाँ ल्याउने पर्यटक भनेको चाहिँ एउटा चाहिँ नि तपाईँको एउटा निश्चित फ्रेमवर्क बनाएर एउटा चाहिँ नि आइटिनरी मार्फत चाहिँ ल्याउने भएको भएर त्यो आइटिनरी मार्फतै चाहिँ मान्छेलाई चाहिँ नि तपाईँको यहाँ बसुन्जेल चाहिँ उनीहरूका कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यस कारणले गर्दाखेरि निजी क्षेत्रले नै पर्यटनलाई चाहिँ विकास गर्ने हो।
हजुर
निजी क्षेत्रसँगै त्यसरी चाहिँ उनीहरूले कार्यक्रम गर्ने भएको भएर निजी क्षेत्रसँग नै पर्यटनमा हुनुपर्ने संरचनाहरू यस्ता भइदिए हुन्थ्यो भन्ने खाले एउटा चाहिँ नि एउटा तपाईँको चाहिँ नि विचार हुन्छ होइन, योजना हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ राज्यका ती निकायहरू जो पर्यटन क्षेत्रमा विकासका लागि भनेर छुट्याइएका बजेट लगायतका कार्यक्रमहरू हुन्छन्, ती चाहिँ निजी क्षेत्रकै समन्वयमा निजी क्षेत्रसँगै बसेर योजना बनाएर कार्यान्वयन गर्नुपर्छ।
हजुर
त्यसको मतलब चाहिँ निजी क्षेत्रले मात्रै त्यसको लाभ पाउनुपर्छ भन्ने होइन। त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ नि सम्बन्धित क्षेत्रका स्थानीय वासीहरूले नै चाहिँ बढीभन्दा बढी लाभ पाउने गरेर संरचनाहरूको निर्माण गरिनुपर्छ भन्ने लाग्छ।
हजुर। जस्तो सरकारले प्रभावकारी ढङ्गले काम गर्दाखेरि सम्बन्धित मन्त्रालयले नै काम गरिदिनुपर्छ सरकारमा, सबै काम प्रधानमन्त्रीले गर्ने भन्ने हुँदैन। जस्तो अहिले चाहिँ नेपालमा सरकार बनेको लामो समय भइसक्यो, संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतै पर्छ नि पर्यटन क्षेत्र, पर्यटन मन्त्री नै हुनुहुन्न सरकारमा, मतलब नियुक्ति नै भएको छैन पर्यटन मन्त्री। यसलाई कसरी लिनु भएको छ? यो सरकारको गैर जिम्मेवारीपन हो कि अथवा के होला यो?
यो सरकारको एकदमै चाहिँ तपाईँको लाचारीपन र गैर जिम्मेवारीपन हो यो, होइन।
हजुर
सरकारको पर्यटन क्षेत्रप्रतिको उसको चाहिँ एउटा सम्भावना नदेख्नु हो, त्यसमा उसको योजना र कार्यक्रम केही नहुनु हो भन्ने रूपमा चाहिँ लामो समयसम्म संस्कृति पर्यटन तथा नागरिक मन्त्रालय चाहिँ खाली हुनु पनि यसको एउटा उदाहरणको रूपमा लिन सकिन्छ।
हजुर।
र चाहिँ नि तपाईँको व्यवसायप्रति चाहिँ तपाईँको सरकार गैर जिम्मेवार हुनु हो भन्ने लाग्छ मलाई चाहिँ।
गैर जिम्मेवार। हजुर। जस्तो तपाईँले सुरुमै भन्नुभएको थियो सिन्धुपाल्चोक यहाँको जन्मस्थान, अनि मैले सुनेअनुसार हजुर चाहिँ सिन्धुपाल्चोक पर्यटन विकास परिषदको सदस्य पनि हुनुहुन्छ।
हजुर, मेरो सिन्धुपाल्चोक। हजुर, म सिन्धुपाल्चोक पर्यटन विकास परिषदको सदस्य छु। हामी चाहिँ केही साथीहरू चाहिँ तपाईँको यसको परिकल्पनाकारहरूमध्ये नै पर्छौँ, होइन।
हजुर
हामीले चाहिँ नि पहल गरेर सिन्धुपाल्चोक पर्यटन विकास परिषद भनेर हामीले भर्खरै चाहिँ स्थापना गरेका छौँ। अब यसले चाहिँ तपाईँको चाहिँ नि सम्पूर्ण पर्यटन व्यवसायीहरू, सिन्धुपाल्चोकका पर्यटन व्यवसायीहरू यसमा सङ्गठित हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
यसरी सङ्गठित हुन सकियो भनेदेखि चाहिँ हाम्रा फरक फरक विधाका पर्यटनका प्रोडक्टहरू छन्, अब ती सबै प्रोडक्टहरू एकत्रित बनाएर चाहिँ यसलाई चाहिँ समग्र सिन्धुपाल्चोक को पर्यटन विकासमा चाहिँ हाम्रो इफोर्ट लगाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। जस्तो सिन्धुपाल्चोक देशको राजधानीबाट नजिकैको जिल्ला, पर्याप्त प्राकृतिक स्रोतहरू पनि छन्, जुगल हिमाल, त्यसपछि पाँच पोखरी, भैरवकुण्ड लगायतका धेरै मनोरम दृश्यहरू पनि छन्। सिन्धुपाल्चोकबाट के अरे काठमाडौँबाट यति नजिकैको जिल्ला, त्यहाँ पर्यटकको यत्र सम्भावनाहरू पनि छन्, हुँदा पनि हामीले किन पर्यटन भित्राउन सकेनौँ सिन्धुपाल्चोकमा? के लाग्छ तपाईँलाई यस विषयमा?
यस्तो छ, अहिलेसम्म तपाईँको सिन्धुपाल्चोकमा पर्यटनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब चाहिँ नि तपाईँको साँच्चीकै पर्यटन व्यवसायीहरू सिन्धुपाल्चोकको व्यवसायमा प्रवेश गरे जस्तो मलाई लाग्दैन। हुन त अहिले पनि अब सिन्धुपाल्चोकको सुकुटे मेरो जन्मस्थानभन्दा असाध्यै नजिक छ।
हजुर हजुर
त्यहाँको पर्यटन चाहिँ नि विकासको क्रमलाई हेर्ने हो भने त्यो चाहिँ पर्यटन चाहिँ नि तपाईँको व्यवसायी अर्थात् चाहिँ पर्यटनसँग त्यहाँ हुनुपर्ने मापदण्डहरू पटक्कै चाहिँ नि तपाईँको पुगेको जस्तो चाहिँ नि देखिँदैन, होइन।
हजुर
अस्तव्यस्त टाइपको चाहिँ नि पर्यटनको रूपमा, पर्यटन गन्तव्यको रूपमा विकास भइराखेको छ। त्यसलाई चाहिँ पर्यटन सँगसँगै पर्यावरण लगायतका कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ठान्छु।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यहाँको अहिले भइरहेको पर्यटन गतिविधिहरू चाहिँ गतिविधिले चाहिँ एउटा दिगो पर्यटनलाई अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन, होइन।
हजुर
त्यसले गर्दा अब यो सिन्धुपाल्चोक पर्यटन विकास परिषदमा हामी व्यवसायीहरू नै आबद्ध छौँ। अब हामी त्यो चाहिँ तपाईँको पर्यटनको गन्तव्यको विकास सँगसँगै पर्यावरणीय कुराहरूलाई पनि चाहिँ नि हामीले ध्यान दिएर त्यहाँ भएका चाहिँ तपाईँको साहसिक पर्यटनका गन्तव्यहरू जस्तै अघि तपाईँले भन्नुभएको सुनकोशी नदी, त्यसै गरी चाहिँ तपाईँको चाहिँ जुगल हिमाल अनि तपाईँको चाहिँ नि भैरवकुण्ड लगायतका चाहिँ नि तपाईँको पर्यटकीय सम्भावना भएका ठाउँहरूलाई अब हामीले चाहिँ नि प्रवर्धन गर्ने हिसाबले हामी आगामी दिनमा कार्यक्रमहरू अगाडि बढाउँछौँ।
हजुर हजुर
र मलाई लाग्छ हामीले नेपालको पर्यटनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ नि समग्र पर्यटकको औसत बसाइ लम्ब्याए पनि एउटा गन्तव्य जस्तै उदाहरणको रूपमा तपाईँको चाहिँ नि जुगल बेस क्याम्पलाई चाहिँ नि हामीले चाहिँ नि प्रवर्धन गरिरहेका छौँ। जुगल बेस क्याम्पलाई हामीले प्याकेज बनाएर बेच्दैछौँ भने त्यहाँको बसाइ अवधि जस्तै तपाईँको चाहिँ नि हामीले कमसेकम 4 देखि 5 दिनमा चाहिँ काठमाडौँदेखि यहाँ चाहिँ नि काठमाडौँसम्म जुगल बेस क्याम्प गएर आउने वातावरण बन्यो भने पर्यटकको सङ्ख्यामा वृद्धि गर्न सकिन्छ।
हजुर हजुर, एकदमै
मेरो मतलब के हो भने जति पर्यटकको एउटा गन्तव्य निश्चित रूपमा हुँदाहुँदै पनि पर्यटकको बसाइ लम्बिनु भनेको पर्यटकको चाहिँ खर्च बढ्नु।
बढ्नु हो।
त्यस कारणले गर्दा ऊ चाहिँ एउटा तपाईँको बेस क्याम्प गएर फर्कने उसले लक्ष्य लिएर आएको छ भने यदि चाहिँ नि तपाईँको चाहिँ नि उचित योजना नहुँदा त्यहाँ पुगेर फर्कन 10 दिन लाग्थ्यो भने हामीले चाहिँ नि लोकल व्यवसायीहरू भएर त्यसलाई चाहिँ छोट्याएर गर्दाखेरि चाहिँ कस्ट मिनिमाइज हुन्छ र पर्यटकको सङ्ख्यामा वृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो कोभिडको महामारी कारणले पर्यटक नभित्रिरहेको अवस्था छ, अब बिस्तारै खुल्दै पनि छ, बोर्डरहरू पनि खुल्दैछ, फ्लाइटहरू पनि खुलिरहेको अवस्था छ।
अब अहिले तपाईँको चाहिँ नि हालसालै चाहिँ सरकारले अब तपाईँको चाहिँ मापदण्ड पुर्याएर आउने पर्यटकहरूलाई, खोप लागेका पर्यटकहरूलाई चाहिँ अन अराइभल भिसाको कुराकानी पनि, भिसाको चाहिँ नि भिसा दिने भनेर चाहिँ ट्राभल एडभर्टाइज के अरे चाहिँ नि ट्राभल को लागि खुल्ला भनेर एउटा सन्देश पनि दिइरहेको छ। यसलाई पोजिटिभ रूपमा लिनुपर्छ।
हजुर हजुर
र चाहिँ नि अब कोभिडको तपाईँको अर्को वेभ चाहिँ नि आएन भने पर्यटकको आगमन निश्चित रूपमा बढ्छ, हामी आशावादी छौँ भन्ने लाग्छ।
हजुर। तपाईँ चाहिँ लामो समय पर्यटन व्यवसायमा आबद्ध रहिरहँदा यस क्षेत्रमा चाहिँ कुनै विकृतिहरू त्यस्ता केही पाउनु भएको छ?
अवश्य नै मेरो लगभग लगभग यो अब 2 दशक चाहिँ नि अब यही क्षेत्रमा रहेर मैले काम गरेँ।
हजुर,
जे पनि तपाईँको कुनै पनि क्षेत्रमा त्यसका तपाईँको चाहिँ नि सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्।
दुईटै पाटो हुन्छन्। हजुर
अब हामीले त्यसलाई चाहिँ नकारात्मक पक्षहरूलाई कसरी चाहिँ नि त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरू जोड दिनुपर्छ।
हजुर।
त्यसो भएको भएर मैले चाहिँ अनुभवी व्यवसायीहरूको सरसल्लाह मार्फत नै पर्यटनका योजनाहरू र प्रवर्धनका योजनाहरू बनिनुपर्छ भन्नु नै मेरो चाहिँ मूल आशय चाहिँ यही नै हो।
जुगल होलिडेज मार्फत चाहिँ कुनै नयाँ योजनाहरू बनाउनु भएको छ?
अवश्य नै तपाईँको चाहिँ नि हामीले यो नामै पनि तपाईँको चाहिँ नि मैले अब 2072 सालमा यो कम्पनी सुरु गर्दै गर्दाखेरि जुगल होलिडेज भनेर सुरु गरेको छु होइन।
हजुर,
त्यति बेर मलाई लाग्छ यो जुगल भन्ने नाम त्यति चाहिँ नि अहिले जति चर्चामा छ, किनभने पछि चाहिँ अब सिन्धुपाल्चोकमा एउटा चाहिँ नि जुगल हिमालयन श्रृङ्खला भएको एउटा चाहिँ नि तपाईँको चाहिँ नि गाउँपालिका नै बनेको छ अहिले।
छ। हजुर
त्यो चाहिँ तपाईँको चाहिँ नि हामीले त्यसको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुगल नाम राख्नु नै पनि एउटा चाहिँ सिन्धुपाल्चोकलाई नै प्रवर्धन गर्न सकिन्छ र मुख्य गरिकन जुगल हिमाल लाई प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले हामीले नाम पनि यसैलाई चाहिँ चुज गरेर अगाडि बढेका छौँ।
हजुर
अब यसको मतलब चाहिँ हाम्रो सिन्धुपाल्चोकमा चाहिँ तपाईँको चाहिँ नि पर्यटनलाई पर्यटकको सङ्ख्या वृद्धि गर्न र पर्यटकीय गन्तव्यको रूपमा प्रवर्धन गर्नको लागि चाहिँ तपाईँको हामीले महत्त्वपूर्ण योजनाहरू चाहिँ हामीले बनाएका छौँ।
हजुर
अब तपाईँको यसलाई फेरि चाहिँ नि अहिले अब मिडिया मार्फत नै सार्वजनिक गर्नु पनि मलाई त्यति उचित लागेको छैन होइन।
हजुर
तैपनि अहिले मैले सरसर्ती कुराहरू त राखेँ नै पनि, तर हामीले चाहिँ सिन्धुपाल्चोकलाई नै लक्षित गरेर पर्यटन प्रवर्धनका हाम्रा चाहिँ नि इन्टरनल प्लानिङहरू हामीले बनाएका छौँ।
हजुर। प्रोफेसर, अन्त्यमा हामीले यदि कुरा गरिरहँदा कुनै छुटेका कुराहरू मैले सोध्न छुटाएको अथवा हजुरले भन्न चाहनुभएका केही कुरा छ भने भनिदिनुहोस् न।
त्यस्तो छैन। फेरि अब हामी चाहिँ नि काठमाडौँ केन्द्रित रहेर व्यवसाय गर्दै गर्दाखेरि चाहिँ नि एउटा क्षेत्रलाई मात्रै भन्ने हुँदैन, किनभने चाहिँ नि हामीले नेपालका त तपाईँको हरेक अब हामी लामो समयसम्म पर्यटनमा र म एउटा चाहिँ नि पर्यटकीय पथ प्रदर्शक र टुरिस्ट गाइड भएको नाताले चाहिँ नि जुनसुकै डाँडाकाँडा जुनसुकै चाहिँ तपाईँको चाहिँ नि पर्यटकीय गन्तव्यहरू जहाँ जाँदा पनि एकदमै सम्भावनै सम्भावना देखिन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ ती सम्भावनाहरूलाई हामीले चाहिँ नि एउटा योजनाबद्ध रूपमा चाहिँ प्रस्तुत गरेर बढीभन्दा बढी चाहिँ नि पर्यटक सङ्ख्या वृद्धि गर्ने र चाहिँ नि त्यसबाट चाहिँ नि हामी व्यवसायी र चाहिँ नि राज्यलाई समेत चाहिँ नि तपाईँको लाभ हुने विषयमा हामीले काम गर्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।